नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। इच्छाले जसको समुद्र स्थल भो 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 समुद्रैसरी, धुलो पर्वत भो सुमेरु रज भो सिनको त वज्रैसरी। घाँस झैँ वज्र चिसो त अग्नि हुन गो हिउँ त तातो हुने, यस्तो अद्भुत खेल खेलिरहने श्रीदेवलाई नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2078 साल वैशाख महिना 24 गते शुक्रबार, तदनुसार अप्रिल 7 तारिक सन् 2021, नेपाल सम्बत 1141 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, राक्षस नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज एकादशी तिथि बेलुका 5:53 एकादशी तिथि रहनेछ। त्यसपछि द्वादशी तिथि लाग्नेछ। पूर्वा भाद्रपदा नक्षत्र, वैधृत योग, भवकरण, आनन्दादि योगमा आज ध्वाम छ योग परेको छ। सूर्योदय समय बिहान 5:22 रहेको छ भने सूर्यास्त साँझ 6:40 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 8:39 कुम्भ राशि, त्यसपछि मीन राशि हुनेछ। आज वरुथिनी एकादशी व्रत रहन गएको छ। आजको लागि विभिन्न रूपमा विवाहको लागि शुभ साइत जुरेको छ। रुद्री गर्नको लागि पनि आज राम्रो शुभ साइत रहेको दिन हो। आज नयाँ काम गर्नको लागि भने आज जौ खाएर काम गर्नु अझ उत्तम हुने दिन रहेको छ। वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि आज घात बार रहन गएको छ। आजको दिन नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने बिहान 8 बजेबाट 10 बजेसम्मको समय लाभ र अमृत बेला रहनेछ। अशुभ समय रहेको छ। आज 10:30 बजेबाट 12 बजेसम्म भने राहुकाल अशुभ समय आज रहनेछ। शरीरमा तेल लगाउनु भयो भने आज विपत्ति आइलाग्ला। कपाल काट्नुभयो भने 11 महिना आयु बढ्ने दिन हो आज। आज नयाँ कपडा लगाए मित्र लाभ हुन्छ। त्यस्तै भगवानलाई नैवेद्यको रूपमा चिनी चढाउनाले, मिश्री चढाउनाले ग्रह बाधाहरू टरेर जाने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। विभिन्न रूपमा आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने आज भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोस्। ओम महालक्ष्मै नमः। आज भगवती दुर्गाको स्मरण गरेर काम गर्नुहोस्। आज भगवती लक्ष्मीको दिन, दुर्गाको दिन, सन्तोषी माताको दिव्य दिन आज रहन गएको छ। आज भगवान परमात्माको दिव्य एकादशीको परम पवित्र दिव्य दिन रहेको छ। सम्भव हुन्छ भने आज अन्न त्याग गर्नुहोस्। आजको दिन फलाहारहरू लिनुभयो भने अझै राम्रो हुने। सम्भव भए त व्रत लिनुहोस्, पुरै नभए फलाहारहरू लिनु र शुभ फल प्राप्ति हुन्छ। भगवानको दिव्य कृपा अनुग्रह वर्षिने आज एकादशी भगवानको दिव्य दिन रहेको छ। त्यस्तै आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि अझै शुभ फल प्राप्ति होस् भन्नुको निमित्त यदि तपाईँ विवाहित हुनुहुन्छ भने श्रीमतीसँग राय सल्लाह लिएर काम गर्नुहोस्। अविवाहित हुनुहुन्छ भने कोही सौभाग्यवती नारीसँग राम्रो सल्लाह लिएर अथवा कुनै नारीलाई केही चिजहरू उपहार दिएर काम गर्नुहोस् अथवा माताको आशीर्वाद लिएर काम गरियो भने पनि आजको दिन मातृशक्ति प्रधान दिन भएको हुनाले मातृशक्ति लिएर काम गर्नुभयो भने कार्यमा छिटो तरक्की उन्नति हुने दिन हो। आजको लागि विभिन्न रूपमा व्यापार व्यवसाय गर्ने सिलसिलामा हुनुहुन्छ भने खाताहरू किन्नको लागि राम्रो, कम्प्युटर किन्नको लागि राम्रो। आजको दिन विशेष गरेर भगवान लक्ष्मीका फोटा किन्नको लागि राम्रो, भाँडाहरू किन्नको लागि राम्रो। आज धातु सम्बन्धी कारोबारको लागि अति नै उत्तम दिन रहेको छ। आज तपाईँले कुनै धातुहरू भाँडाहरू किन्नुभयो भने कालान्तरसम्म टिकाउ हुने राम्रो शुभ दिन रहन गएको छ। आज तिथि भनेको विश्वदेव र नन्द भनेको आनन्द दिने तिथि हो। गाडी वाहनको लागि पनि आजको दिनलाई राम्रो मानिएको छ। आनन्द वर्षिने दिव्य दिन आज रहन गएको छ। अहिले पञ्चक परिरहेको छ। यो पञ्चक विधि गर्नुपर्ने हुन्छ। कसैको देहावसान भयो भने पञ्चक विधि गर्नुपर्ने समय चलिरहेको छ र यो पञ्चक विधिमा विशेष गरेर दक्षिण दिशा यात्रा सम्भव भए नगर्ने, पञ्चकमा घरमा काठ लिएर घरभित्र नल्याउने, सकिन्छ भने घरमा धुरी लगाउँदाखेरि धुरी पञ्चकमा नलाउने भन्ने हाम्रा पुर्खाहरूको नियम रहेको छ। आजको लागि अझ विभिन्न रूपमा राम्रो होस् भन्नको निमित्त ओम महालक्ष्मै नमः प्रकृत्यै नमः, विकृत्यै नमः। भगवती महालक्ष्मीलाई फूलहरू चढाउनु र नयाँ काम गर्नुभयो भने लक्ष्मीको सदैव घरमा वास हुन्छ। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। आजको समय यहाँको लागि बिहानको समय अत्यन्त दिव्य दिन रहन गएको छ, तर दिउँसोको समयमा भने अलिकति केही काममा ढिला सुस्तीको योग देखिएको छ। सावधानी भएर काम गर्नुहोला। कुनै पनि काम गर्नु छ भने आज बिहान गर्नुहोस्। बिहान गर्नुभयो भने राम्रो तरक्की उन्नति हुने राम्रो शुभ समय बिहान रहेको छ। शुभ रङ आज यहाँको लागि रहेको छिर्के मिर्के रङ। शुभ देवता भगवान गणेश। वृष राशि। समय आजको ग्रह गोचर यहाँको लागि भने आज राम्रो दिन देखिएको छ। तपाईँलाई आज चौतर्फी उन्नति हुने, प्रगति हुने सुखद दिन यहाँको व्यतीत हुँदै जाने देखिन्छ। तर दिउँसोको समय आजको दिन यहाँको लागि अलिकति सावधानीपूर्वक काम गर्नुभयो भने अझै राम्रो हुने ग्रह गोचरहरू देखिएको छ। समग्रमा आजको दिन यहाँको लागि धेरै कामहरू सफल हुने मङ्गलमय शुभ दिन रहेको छ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवती लक्ष्मी। मिथुन राशि। समय ग्रह गोचर अत्यन्त अनुकूल चलिरहेका छन्। साथीभाइसँग आज सम्बन्ध स्थापित होला। मनभित्र खुसीको भाव सञ्चार हुनेछ। सोच्याटेका काम बेलामै बन्दै बन्दै जानेछन्। समग्रमा यहाँको दिन आज फलदायी शुभ हुने ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको आज रहेको छ पहेँलो, शुभ देवता भगवती दुर्गा। कर्कट राशि। आजको दैनिक काम कारोबारबाट आजको दिन यहाँलाई राम्रै देखिएको छ। आजको दिन तपाईँको लागि बिहानको समय मध्यम छ, दिउँसोको समय उत्तम हुनेछ। बिहान भने अलिकति मन चञ्चल चञ्चल हुन सक्छ। दिउँसोको समय धेरै उपलब्धि, प्रगतिमूलक सफल दिनको रूपमा ग्रहहरू सञ्चार भएका छन्। शुभ रङ आज यहाँलाई रहेको छ आज सेतो, शुभ देवता भगवती दुर्गा। सिंह राशि। ग्रहस्थिति यहाँको लागि बिहानको समय भरपूर सुखदायी रहेको छ, तर दिउँसोको समय अलिकति झन्झटिलो छ। विचार पुऱ्याएर काम गर्नुहोला, सावधानी अपनाउनुहोला। ठुला ठुला काम गर्दा सतर्क भएर काम गर्नु यहाँलाई उचित हुने आजको ग्रहस्थिति देखिएको छ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो, शुभ देवता भगवती बगलामुखी। कन्या राशि। आजका ग्रह गोचर यहाँको लागि भने कार्यक्षेत्रमा राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जानेछन्। दैनिक क्रियाकलापबाट पनि आज तपाईँलाई राम्रो तरक्की होला। तपाईँले सोची आँटे जस्तै बन्दै जाला। समग्रमा यहाँको दिन आज पूर्ण फलदायी, उपलब्धिमूलक, प्रगतिमूलक रहने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको आज छिर्के मिर्के, शुभ देवता भगवान नारायण। तुला राशि। ग्रहस्थिति यहाँको लागि आजको दिन यहाँलाई राम्रै दिन हो। तपाईँका शत्रुहरू आज परास्त होलान्, मित्रहरू बढ्दै जालान्, कार्यक्षेत्रमा राम्रो प्रगति होला, दैनिक काम कारोबार पनि आज उचित होला। समग्र दिन यहाँको लागि अनुकूल हुँदै जानेछ। शुभ रङ यहाँको लागि आज रहन गएको छ रातो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि। दैनिक काम कारोबारबाट आज यहाँलाई राम्रै योग बनेको छ, तर अलिकति चञ्चल चञ्चल ग्रहहरू देखिएका छन्। राहु ग्रहले कुनै कुनै काममा ढिला सुस्तीको योग बनाइरहेको छ। सतर्क भएर गरिएका काम मात्रै फलदायी हुने आजको ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको लागि प्याजी, शुभ देवता हनुमानजी। धनु राशि। आजको दिन यहाँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्ति होला। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। आँटे ताकेका काम पुरा हुँदै जाने र भाग्यले साथ दिने समग्र दिन यहाँको लागि मङ्गलमय हुने ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवान नारायण। मकर राशि। आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति हुँदै जाला। हुनसक्छ कसै कसैलाई केही विलम्ब हुन सक्ने सम्भावना छ, तर पनि सतर्क भएर काम गर्नुहोला, ध्यान दिएर काम गर्नुहोस्। सावधानीपूर्वक काम गर्नुभयो भने दिन फलदायी हुने देखिन्छ। शुभ रङ यहाँको आज रहन गएको छ खैरो, शुभ देवता भगवान मृत्युञ्जय। कुम्भ राशि। आजका कामहरू यहाँका लागि बेलामै सम्पन्न हुने दिन हो। आज उत्साहवर्धक शुभ दिन छ। आज बिग्रिएका काम पनि पुनः सुमधुर बन्दै जालान्। आँटे ताकेका काम पुरा हुने, महत्त्वपूर्ण कार्ययोजनाहरू फलीभूत हुनेछ। परिवारमा जमघट हुने, आफन्तजनसँग भेटघाट हुने, मिठो मिठो खाने रमाइलो दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँलाई आज कालो, शुभ देवता बटुक भैरव। मीन राशि। समय आजको दिन यहाँको लागि पनि फलदायी दिन हो।
दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। आजको दिन आँटे ताकेका काम पुरा होलान्। चौतर्फी सफलताले साथ दिने सुखद दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँलाई रहन गएको छ छिर्के मिर्के। शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्, भगवान परमात्माको दिव्य कृपा अनुग्रह बरसिरहोस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै अब आजको विशेषतिर म जोडिन गइरहेको छु। प्रिय दर्शकवृन्द, यहाँहरूलाई मैले एउटा महत्त्वपूर्ण विषयवस्तुतिर जानकारी गराउन गइरहेको छु। अब आजको लागि महत्त्वपूर्ण विषयवस्तु यस प्रकार रहेको छ। प्रिय दर्शकवृन्द, हामीहरूको जीवनमा यो जीवन भनेको अस्थिर जीवन रहेको छ। चला लक्ष्मी चला प्राणा चला जीवित यौवनम चला चलेति संसारम धर्म एको हि निश्चल। प्रिय दर्शकवृन्द, यो संसार भनेको चलायमान संसार हो। धर्म एको हि निश्चल चला चलेति संसारम। यो जीवन बाल्यकालमा सानो थियो, त्यसपछि युवावस्था भयो, त्यसपछि प्रौढ अवस्था आयो, त्यसपछि वृद्धतातिर आयो, त्यसपछि यो जीवन गयो। एवं रीतमा संसार पनि यस्तै हो। आजको दिन यहाँ हामीहरू बसिरहेका छौँ, यो बिल्डिङ छ, भोलिको दिन केही समयपछि रहँदैन। अहिले हामीहरूले देखिरहेका छौँ सम्पूर्ण संसारलाई हामीले मान्छौँ यही हो संसार, तर फेरि केही कालान्तरमा फेरि यो संसार परिवर्तन हुन्छ। हामीहरू जति छौँ कोही पनि रहन्नौँ, अर्को पिँढीले यो संसार चलाइरहेको हुन्छ। जस्तै योभन्दा पूर्व 100 वर्ष पूर्व हामीहरू कोही पनि थिएनौँ। प्रिय दर्शकवृन्द, आजभन्दा कल्पना गर्नु 100 वर्ष पूर्व न तपाईँ हुनुहुन्थ्यो न म थिएँ यो संसारमा। हाम्रा पुर्खाहरूले यो समय यो देश चलाएका थिए। सम्पूर्ण विश्वमा नै सम्झिनुहोस्, 100 वर्ष पूर्व विश्वमा अहिले भएका मान्छे कोही पनि थिएनन्। अब फेरि सम्झिनुहोस्, आउने 100 वर्षमा विश्वमा फेरि कोही पनि अहिलेको पिँढी रहने छैन, मात्रै 100 वर्षको अन्तरालमा। यसभन्दा पूर्वको 100 वर्षमा यो हामीहरू कोही जति देखिएका छौँ कोही पनि थिएनौँ। अब आउने फेरि 100 वर्षपछि अहिले जति यहाँ छौँ कोही पनि रहने छैनौँ। यो ध्रुव सत्य, यो संसार चलायमान छ, एक दिन छ अर्को दिन छैन। यो संसार यस्तै हो। त्यसो हुनाले धर्म एको हि निश्चल, धर्म गरियो भने मात्रै त्यो चाहिँ जीवन सार्थक हुन्छ अनि अर्को जीवन पनि सफल हुन्छ। धर्म भनेको धारणा धर्ममित्याहुः। धर्म भनेको के हो त भने धारण गर्नु। के धारण गर्नु भन्दा राम्रा कामहरू धारण गर्नु। र राम्रो कर्म के हो त भन्दा दीन दुखीको सेवा गर्नुहोस्, मातापिताको सेवा गर्नुहोस् र कसैलाई अप्ठ्यारो परेको छ भने सहयोग गर्नुहोस् र समाज सेवा गर्नुहोस्, राष्ट्र सेवा गर्नुहोस्, राम्रो सत्कर्ममा लाग्नुहोस्, कसैलाई दुःख नदिनुहोस्। यो 18 पुराणहरूको रस रहेको छ, निचोड रहेको छ। व्यासजीले बताउनु भएको छ, अरूलाई पीडा नदिनुहोस्, परोपकार गर्नुहोस्, परोपकार गर्नुहोस्, अरूलाई पीडा नदिनुहोस्, अरूलाई आँसु नझार्नुहोस्, यही बताएको छ सार भनेको। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। यो 18 पुराणको रस निचोड के छ त भन्दा अरूलाई चाहिँ पीडा नदिनुहोस्, अरूको कल्याण गर्नुहोस्, यही हो पुराणको सार भनेको। अरूलाई दुःख नदिनु, अरू सबैलाई सुख दिनु, राम्रो कर्म गर्नु, राम्रो बाटोमा हिँड्नुहोस् र परोपकार गर्नुहोस्, यही नै हो पुराणको सार भनेको। र हामीहरूले पनि यस्तै कर्महरू गर्नुपर्दछ प्रिय दर्शकवृन्द। हामीले जानेको कुराहरू अरूलाई सिकाउने, अरूले जानेको कुरो आफूले लिने एवं रीतमा हामीहरू अगाडि बढ्नुपर्दछ। एवं रीतमा म आज यहाँहरूलाई एउटा महत्त्वपूर्ण कुराहरू जानकारी गराउँछु। कहिले कहिले हामीहरू रात्रिमा हिँड्नुपर्दछ, कहिले पहाडमा, कहिले गाउँमा, कहिले खेतमा, कहिले जङ्गलमा दाउरा लिन, कहिले घाँस लिन हिँड्दाखेरि कहिले कहिले संजोग प्रकृतिले अनेक प्रकारका चिजहरू बनाएको छ। कहिले कहिले सर्पले टोकिहाल्यो भने एउटा उपाय गर्नुहोला, सर्पले टोक्दा बित्तिकै आगाले त्यो पोलेको ठाउँमा पोलिहाल्नुहोस्। आगाले पोलिहाल्यो भने त्यो विष झारिदिन्छ।
तुरुन्त काटी लिनुहोस्। कतैबाट कोही घरमा पसेर तुरुन्त जहाँ टोक्यो त्यो नजिक घर छ भने पसेर सलाइका काँटी लिएर 5-7वटा एकैचोटि निकालेर बालेर त्यो टोकेको ठाउँमा बालिदिइहाल्नुहोस्, पोलिहाल्नुहोस् त आगोले। मर्नुभन्दा त्यो पोल्नु निको हुन्छ र अलिकति दुखेर केही हुन्न, किनकि जीवनै जान्छ। त्यस्तो हुनाले पोलिदिनुहोस् त्यो जहाँ टोक्दछ, तुरुन्त पोलियो भने त्यो विष आगाले खाइदिन्छ र जीवन प्राप्ति हुन्छ। यो धेरै उपयोग गरिएको प्रयोग हो प्रिय दर्शकवृन्द। त्यसपछि हस्पिटल जानुहोस् अनि वहाँ गएर हेर्नुहोस् कति विष छ के छ थाहा भइहाल्छ। तर तुरुन्त आगोले पोल्ने गर्नुभयो भने जीवन बच्न सक्छ। यो अनुभव गरेको कुरा हो। प्रिय दर्शकवृन्द, हस्त यहाँहरू सबैको मङ्गल होस्, भगवानले सदैव रक्षा गरून्। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 25 गते शनिबारको दिनमा द्वादशी तिथि रहन गएको छ र विश्व रेड क्रस दिवस भोलि पर्न गएको छ। हवस् त यहाँहरू सबैलाई भगवानले रक्षा गरून्। ओम जले रक्षतु वाराह स्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।